नमस्कार। Life OK Television presents Life OK Singing Star लिएर आज पनि हामी उपस्थित भइसकेको छौँ। म प्रस्तुता प्रतीक्षा पाण्डे
र म प्रस्तुता कुमार मणि गजुरेल हजुरहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेछु।
आज हामी टप 15 को सेकेन्ड एपिसोड मनोज माले सरको टिमलाई लिएर उपस्थित भइसकेको छौँ।
आज हामी Life OK Television presents Life OK Singing Star कार्यक्रमको टप 15मा हाम्रो जज हुनुहुन्छ न मनोज माले सर, उहाँको टिमको प्रस्तुति लिएर आएछु। उहाँको टिमको प्रस्तुति मात्र होइन, हामी जजको पनि आज गायकी हेर्दैछु। हाम्रो उहाँले कस्तो प्रस्तुत गर्नुहुन्छ हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी जजहरूलाई आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी धेरै ढिलो नगरी Life OK Television presents Life OK Singing स्टारको top 15 को सेकेन्ड एपिसोड सुरु गर्न गइरहेछु।
हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गरेको छ टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, Web Surfer, connection with Geek Fiber, power sponsor Fitness Choice healthy life, supported by Mahalakshmi Polymers, Tech Mind Network, delicate to connecting, printing partner Olive Press and Design House, makeup partner We Are Saloon, Riju Beauty Parlour Chabahil, fashion partner Red Apple, Bimala Boutique Kandagari, Perfect Suit Sallaghari, education partner Alpha Korean Language Sallaghari.
अब हामी ढिला नगरी आजको कन्टेस्टेन्टहरूलाई बोलाउन चाहन्छु। तर कन्टेस्टेन्टहरूलाई बोलाउनुभन्दा अगाडि आज जज मनोज सरको टिमको मेम्बरहरूको भएको भएर हामी मनोज सरको प्रस्तुति कस्तो रहनेछ हामी पनि हेरिहालौँ न त, उहाँले आफ्नो प्रस्तुति कस्तो प्रस्तुत गर्ने हो।
नमस्ते, म मनोज माले, सिङ्गिङ स्टारको जज। यहाँहरू समक्ष म एउटा प्रस्तुति दिन गइरहेको छु, जुन गीत चाहिँ मेरो प्रिय मित्र कृष्णहरि चौलागाईले लेख्नुभएको छ। यसमा सङ्गीत मेरो आफ्नै हो र यो गाउनुभएको छ कृष्णहरि चौलागाईले नै, र यसमा एरेन्जमेन्ट सङ्गीत संयोजन पनि मेरै हो। कस्तो लाग्छ सुनिदिनु होला।
सिन्धुली गढी। Let's go party! म त सिन्धुलीको सोझो ठिटो छैन कुनै फिक्री, म त सिन्धुलीको सोझो ठिटो छैन कुनै फिक्री, बच्चा बुढा तन्नेरी सबै मेरा जिग्री। माया लय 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 माया लै भरि लै भरि लै, माया लय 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 माया लै भरि लै भरि लै।
ठुलालाई आदर गर्ने यही हो मेरो धर्म। सानालाई माया गर्छु, ठुलालाई आदर गर्ने यही हो मेरो धर्म। बुझ्नलाई गाह्रो रहेछ तन्नेरीको मर्म। माया लै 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 माया लै भरि लै भरि लै माया लै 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 माया लै भरि लै भरि लै। हेर्दै मलाई मस्किन्छन् किन सबै ठिटी, हेर्दै मलाई मस्किन्छन् किन सबै ठिटी, म चाहिँ भने सबलाई ठान्छु आफ्नै चेली बेटी। माया लै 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 माया लै भरि लै भरि लै माया लै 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 माया लै भरि लै भरि लै। म त सिन्धुलीको सोझो ठिटो छैन कुनै फिक्री, म त सिन्धुलीको सोझो ठिटो छैन कुनै फिक्री, बच्चा बुढा तन्नेरी सबै मेरा जिग्री। माया लै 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 माया लै भरि लै भरि लै माया लै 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 माया लै भरि लै भरि लै माया लै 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 माया लै भरि लै भरि लै माया लै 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 माया लै भरि लै भरि लै।
वाह, हाम्रो मनोज सरले त आफ्नो सुमधुर प्रस्तुति एकदम हामीलाई त नाचौँ नाचौँ पारेर दिएर गइसक्नु भएको छ। अब हामी ढिला नगरिकन कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ। हाम्रो मनोज सरको टिमतर्फको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ
सुमन राई धरानबाट। उहाँले आफ्नो कस्तो प्रस्तुति गर्नुहुनेछ हेरिहालौँ न त।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छ निष्ठुरी तिमी। एक बारको मात्र हो यो हाम्रो जुनी, माया दिन किन हुन्छ निष्ठुरी तिमी। आजै गई बुढा सुब्बा लेखौ नाम बासैमा, आजै गई बुढा सुब्बा लेखौ नाम बासैमा। कति बसु म तिमी आउने आशैमा, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
लागि तिम्रो साथ पाए भने उठ्छु बादलमाथि, यो कथाको राजकुमार मै तिम्रो लागि। तिम्रो साथ पाए भने उठ्छु बादलमाथि, भरिएछ तिम्रै मायाले मेरो यो छाती, भरिएछ तिम्रै मायाले मेरो यो छाती, जसरी नि भइहाल्छ पञ्चकन्या भाकी, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। Thank you.
हाम्रो सुमनजीले आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। अब लागौँ हाम्रो जजतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो मनोज सरको टिमको पहिलो प्रस्तुति?
वाउ, सुमनजी कस्तो मिठो गाउनुभयो, मेरो त एकदम मन छोयो है। यसै गरेर हाम्रो मनलाई खुसी बनाउँदै जानुहोस्, प्रगति गर्दै जानुहोस्। Best of luck.
Prakash sir, हजुरलाई कस्तो लागेछ सुमनजीको प्रस्तुति? हजुरले भनिदिनुहोस् न।
सुमनजी, सबिन दाईको यो गीत बहुचर्चित गीत होइन, मेरो पनि वान अफ the favourite मध्ये पर्ने। तपाईँले राम्रो गाउनुभयो, फिलिङ्स पनि त्यत्तिकै मिठो थियो। र जुन तपाईँको आजै गई बुढा सुब्बामा लाने जुन हाई थ्रोइङ थियो नि, त्यो एकदम राम्रो गाउनुभयो। आगामी दिनहरूमा पनि अझै यस्तै राम्रो गर्दै जानुहोस्। Best of luck.
Manoj sir, यहाँ चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न हाम्रो सुमनजीको प्रस्तुति हेरेर?
सुमनजी धेरै राम्रो गाउनुभएको छ, वेस्टर्न गीत नै यहाँले एकदम राम्रो गाउनुहुन्छ भन्ने मलाई थाहा छ। केही कमजोरीहरू त हुन्छन् नै, तर ती कमजोरीहरूलाई सुधार्दै ल्याउनु भएको छ, सुधारेर आफूलाई परिमार्जित गर्दै आउनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Best of luck.
तिनैजना जजहरूले आफआफ्नो कुरा भनिसक्नु भएछ कन्टेस्टेन्टहरूको बारेमा। अब उहाँहरूको कस्तो छ के छ भन्ने कुरा जजहरूले भनेको कुरा उहाँले सुनिसक्नु भएछ होला, मनन गरेर अगाडि बढ्नुहोला। हजुरको गायकी राम्रो त छँदैछ, अझ सुन्दर बनाउनको लागि हजुरहरूले जजको हरेक कुराहरूलाई पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्योभन्दा हामी के भन्छु भने अब मार्क्सतिर जान चाहन्छु। मन्जु म्याम, हजुरले सुमनजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस्।
सुमनजीको लागि मेरो तर्फबाट 7.5।
प्रकाश सर, हाम्रो सुमनजीलाई यहाँले चाहिँ कति मार्क्स दिनुभयो?
यो एकदम मिठो गीतको लागि मेरो तर्फबाट पनि 7.5।
मनोज सर, हजुरले आफ्नै टिमको सुमनजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस्।
सुमनजीलाई गुराँसको फेदमुनि भन्ने गीत दामी गाउनु भएकोले उहाँलाई मेरो तर्फबाट 8 दिएको।
तिनै जना जजले मार्क्स अनि कमेन्ट गरिसक्नु भएको छ हाम्रो सुमनजीलाई। अब रिजल्टको लागि यहाँले अन्तिमसम्म कार्यक्रम हेर्नुपर्नेछ र कुर्नुपर्नेछ।
अब हामी फेरि अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहँदैछु। उहाँ हुनुहुन्छ आशिष तामाङ, बौद्ध काठमाडौँबाट। उहाँले आफ्नो प्रस्तुति कस्तो राख्नुहुनेछ हामी हेरिहालौँ न त मनोज सरको टिमबाट।
हाम्रो आशिषजीको प्रस्तुति त हामीले हेरिहाल्यौँ। लागौँ अब जज प्यानलतर्फ। मनोज सर, यहाँकै टिममा हाम्रो आशिषजीले गीत गाउनुभएको छ, कस्तो लाग्यो त यहाँलाई?
आशिषजी गाउने प्रयास गर्नुभएको हो होइन। यो गीत मलाई जहाँसम्म लाग्छ एच ब्यान्डको गीत हो होइन। अनि गीत ठिकै गाउने प्रयास गर्नुभएको, त्यो हाई रेन्जमा चाहिँ अलिकति नपुगेको हो भन्ने मलाई चाहिँ लाग्छ होइन। ठिक छ, अल ओभर ठिकै छ, बेस्ट अफ लक।
मन्जु म्याम, हजुरलाई कस्तो लागेछ आशिषजीको गायकी, हजुरले भनिदिनुहोस् न।
आशिषजीको वेस्टर्न प्याटर्नमा एकदमै आवाज चाहिँ राम्रै आवाज हो है, अब ठ्याक्कै सुट गर्ने टाइपको आवाज हो। तर मलाई चाहिँ कस्तो त्यो कम्युनिकेसन हुन्छ नि म्युजिकको अनि भोकलको अलिक नमिलेको जस्तो फिल भयो। कताबाट आवाज अलिक बढी आएको जस्तो, फेरि ट्र्याक चाहिँ अलिक कम आएको जस्तो, फेरि कता कता च्याठेको टाइपको पनि आएको जस्तो, त्यो कम्युनिकेसन नमिलेको हो कि अब हजुरको त्यो गायकी नै त्यस्तो हो कि अलिकति फरक पाएँ। अलिकति अझ कम्युनिकेसन ठ्याक्क मिलाएर होइन, अब आवाज त्यसपछि ट्र्याक अनि त्यसपछि आफ्नो भिडियो गर्ने त्यसको त्यो डिस्टेन्स चाहिँ ठिक्क मेन्टेन गरेर गाउनु भएको भए अझ बेटर सुनिन्थ्यो कि भन्ने मलाई लागेको छ। ओभरअल मलाई सुन्दा ठिकै लागेको छ, अझै राम्रो गर्दै जानुहोस् है।
प्रकाश सर, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो आशिषजीको प्रस्तुति?
आशिषजी, यो एज ब्यान्डको गीत प्राय रक जस्तो सुनिए पनि त्यसमा एक किसिमको मेलोडी हुन्छ। मतलब रक सिङ्गिङ चिच्याएर मात्रै गरिँदैन। तपाईँको यो सिङ्गिङमा मैले चाहिँ रकलाई मात्रै फोकस दिनुभएको र मेलोडीलाई फोकस नदिनु भएको जस्तो मलाई आभास भयो होइन। र वेस्टर्न सिङ्गरहरूले रकसँगै जुन आफ्नो एक किसिमको जुन एजको अब यो ज्याज टाइपको गीत हो यो गीत होइन, यसमा चाहिँ तपाईँको आफ्नै किसिमको एउटा फिलिङ्स हुन्छ र त्यो फिलिङ्स चाहिँ नि तपाईँको पुगेन। म चाहिँ त्यसमा त्यति सेटिस्फाई भइनँ तपाईँको यो सङसँग है आशिषजी। फेरि पनि हाम्रो मनोज सर हो तपाईँको मेन्टर, र म चाहिँ नि त्यति सेटिस्फाई भइनँ। Thank you.
तिनैजना जजहरूले हजुरको गायकीको बारेमा भन्नुभएछ हैन। अब हजुरको कस्तो छ, के कमी कमजोरी छ, के छ, हजुरले के सुधारेर अगाडि जानुपर्छ भन्ने कुरा त हजुरले मनन गर्नुपर्छ हैन। अब त्योभन्दा पहिला हामी जजहरूसित मार्क्सतर्फ जान चाहन्छौँ।
हाम्रो आशिषजीलाई मार्क्स दिनुभन्दा पहिला हामी छोटो विज्ञापनिक विश्रामतर्फ जान चाहन्छौँ। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजनको सिङ्गिङ स्टार प्रोग्राम। हामीलाई छोडेर कतै नजानुहोला।
अब हामी विज्ञापनिक विश्रामपछि फेरि आइहालेछौँ। यदि तपाईँ कतै जानुभएको छ भने फेरि लाइफ ओके टेलिभिजन अन गरिहाल्नुहोस्। अब हामी आशिषजीले कति मार्क्स पाउनुभएछ हामी जजहरूतिर जान चाहन्छु। मनोज सर, हजुरको आफ्नै टिमको आशिषजीले कति मार्क्स पाउनुभएछ हजुरले भनिदिनुहोस् न।
आशिषजीलाई मैले 6 दिएँ।
मन्जु म्याम, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो आशिषजीलाई?
आशिषजीको लागि मेरो तर्फबाट 5 दिएँ।
प्रकाश सर, हजुरले आशिषजीलाई उहाँको गायकीमा कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
आशिषजी, मेरो तर्फबाट पनि तपाईँलाई 10मा 5 नम्बरै दिन्छु है आशिषजी। Thank you.
तिनैजना जजले कमेन्ट अनि मार्क्स दिइसक्नु भएको छ हाम्रो आशिषजीलाई। अब हजुर अगाडि बढ्नुभयो या बढ्नु भएन त्यसको लागि त रिजल्ट कुर्नु नै पर्नेछ भन्दै हामी लागौँ अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
प्रकाश चौलागाई, उहाँ काठमाडौँबाट। उहाँले कस्तो प्रस्तुति गर्नुहुनेछ हेरिहालौँ न त मनोज सरको टिमबाट।
नमस्ते।
हाम्रो प्रकाशजीको प्रस्तुति हामीले हेरिसक्यौँ। अब हेरौँ हाम्रो जजहरूले के भन्नुहुन्छ। प्रकाश सर, हाम्रो प्रकाशजीको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
प्रकाशजी, यो गीत रामदाईको गीत होइन, एकदमै चर्चित। तपाईँले ओभरअल राम्रै गाउनुभयो यो गीत, तर कुनै कुनै बेला फिलिङ्स धेरै दिनुभयो भने अलिक नोटहरू मर्ने डर हुन्छ, त्यो चिजहरू पनि ध्यान दिनुपर्छ होइन। र यो गीत चाहिँ आधुनिक गीत हो, यसलाई प्योर आधुनिक गीत टाइपले गाउने प्रयास गर्नु। तपाईँको हल्का फोक टोनहरू आइरहेको थियो होइन, त्यसमा विचार गर्नु। अरू त सबै राम्रो छ प्रकाशजी, मलाई चाहिँ मन पर्यो है। Thank you.
Manju ma'am, हजुरलाई कस्तो लागेछ प्रकाशजीको प्रस्तुति, हजुरले भनिदिनुहोस् न।
प्रकाशजीको सङ सुन्दाखेरि चाहिँ मलाई सबै जस आनन्द चाहिँ आयो है, तर कतै कतै अलि फिलिङ्सहरू चाहिँ दिन खोज्दाखेरि चाहिँ अलि लेजी लेजी पनि सुनेको हो कि जस्तो फिल भयो मलाई चाहिँ। अलि हुन्छ नि, अलि अल्छी लागे लागे टाइपको क्या, अलि यो टाइपको सङमा पनि फिल आफ्नो ठाउँमा हुन्छ र प्रोनाउन्सिएसन टक्क टक्क एउटा शब्दलाई लिँदाखेरि त्यो अलि काँडा उड्ने टाइपको क्या होइन, त्यस्तो टाइपको चाहिँ अलिक नभएको हो कि जस्तो फिल गरेँ मैले होइन। तर सुन्दाखेरि चाहिँ राम्रै छ। अलिकति गाउँदाखेरि चाहिँ शब्दहरूलाई अझ अझ केलाएर अनि त्यो शब्द शब्दमा मजाले डुबेर गाउने कोसिस गर्नुहोस्। हुन त हिजोको तुलनामा आजको एकदमै राम्रो पर्फर्म गर्नुभएको छ, अझ योभन्दा बेस्ट गर्ने कोसिस गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
मनोज सर, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो प्रकाशजीको प्रस्तुति? हजुरलाई चित्त बुझ्दो छ या छैन?
मेहनत गर्नुभएको छ, पहिलेको भन्दा एकदम डेभलप हुँदै आउनु भएको छ उहाँ होइन, सुधारिँदै आउनु भएको छ। त्यस कारणले उहाँको प्रस्तुतिहरू एकपछि अर्को राम्रो हुँदै गएको छन् होइन। ठिकै गाउनु भएको छ। अब पूर्ण रूपमा सबै त मिलाउन अलिक गाह्रै हुन्छ, तर लगभग लगभग राम्रैसँग गाउनु भएको छ। त्यसको लागि यहाँलाई धन्यवाद। Best of luck.
तिनैजना जजहरूले उहाँको बारेमा भन्नुभएछ हैन, उहाँको गायकी कस्तो छ, के कमी कमजोरी छ, के सुधार्नु पर्ने छ, सबै कुरा हजुरले सुनेर बुझेर मनन गरेर अगाडि बढ्नुहोला। अब हामीले त यति भन्छु, तर हामी जजतिर जान चाहन्छु, हजुरले कति मार्क्स पाउनुभएछ? प्रकाश सर, हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् त।
प्रकाशजीलाई प्रकाशले नै मार्क्स दिनु परेपछि सबै चिजलाई मध्यनजर गर्दै र तपाईँलाई आगामी दिनमा सुधार्ने पनि मौका दिँदै म तपाईँलाई 10मा 6.5 नम्बर दिन चाहन्छु। Thank you.
Manju ma'am, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो मनोज सरको टिमको प्रकाशजीलाई?
प्रकाशजीको लागि मैले चाहिँ 7 दिन निर्णय गरेँ।
मनोज सर, आफ्नै टिमको प्रस्तुति हेरिसक्नु भएको छ, कति मार्क्स दिने विचार गर्नुभयो यहाँले चाहिँ प्रकाशजीलाई?
प्रकाशजीको लागि मैले लगभग लगभग सुधारिँदै आउँदै गर्दाखेरि 10मा 7.5।
प्रकाशजी, तिनैजना जजको कमेन्ट अनि मार्क्स त सुनिसक्नुभयो यहाँले। अब भविष्यमा अगाडि बढ्ने नबढ्ने र कुन कुरा आत्मसात गर्ने कुरा त्यो त रिजल्टले पनि बताउँछ भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ लम्किँदैछौँ।
अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, हामीलाई जे लागेछ नि, Life OK television presents Life OK singing स्टारको audition राउन्डदेखिकै हामीलाई लागेछ कि उहाँ पनि एउटा मरुभूमिको लामो घोडा हो कि भने जस्तो लागेछ। मरुभूमिमा हिँड्छ नि घोडाहरू, ऊँटहरू हिँड्छ नि, त्यस्तै साङ्गीतिक यात्राको पनि उहाँ चाहिँ लामो साधक हो कि भने जस्तो हामीलाई लागेछ। उहाँ हुनुहुन्छ मिलन ल्वागुन। उहाँले कस्तो प्रस्तुति गर्नुहुनेछ आज मनोज सरको टिमबाट हेरिहालौँ न त।
पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारी जाने तिम्रो इच्छा सधैँ पुगोस्। मेरो माया कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरो इच्छा मारी जाने तिम्रो इच्छा सधैँ पुगोस्। उदास आँखा मेरा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
हाम्रो मिलनजीको सुमधुर आवाज त हामीलाई एकदमै मन पर्यो। लागौँ अब ढिला नगरी जजतर्फ। मन्जु म्याम, हाम्रो मिलनजीको गीत यहाँलाई कस्तो लाग्यो? यहाँको प्रस्तुति कस्तो लाग्यो यहाँलाई चाहिँ?
मिलनजी एकदमै मिठो गीत छान्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो मनोज सरलाई पनि धन्यवाद दिन चाहन्छु, यति मिठो गीत चुज गरेर तपाईँलाई गाउन लगाउनु भएको रहेछ। एकदमै राम्रो लाग्यो मलाई। र एक दुई ठाउँ कतै कतै चाहिँ ठ्याक्क ठ्याक्क नोट नलागेको जस्तो लागिरहेछ मलाई। तपाईँको आफ्नो नेचुरल आवाज नै अलि मलाई बुलन्द लाग्थ्यो पहिल्यैबाट नै, र खेड्काहरू लिने तरिका तपाईँको नेचुरलमै कस्तो मिठो तरिकाले एकदम सिकेको मान्छेको जस्तो तरिकाको तपाईँको त्यो आवाज छ। त्यो एक दुई ठाउँ नोटहरू चाहिँ गइरहेको छ, अरू चाहिँ सबै मलाई मन पर्यो। अझ अझ बढी सुधार्दै जानुहोस्, यो आवाजलाई कतै पनि हल्लिन नदिनुहोस्। शुभकामना छ तपाईँलाई।
मन्जु म्यामले त भन्नुभएछ हैन। अब हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई मिलन ल्वागुनजीले कस्तो प्रस्तुति दिनुभएछ, हजुरले अन्तरात्मादेखि उहाँलाई भनिदिनुहोस् न।
मिलनजी, नो डाउट तपाईँ एकदम राम्रो सिङ्गर हो होइन, एकदम राम्रो गाउनु पनि हुन्छ, तर यो सङमा तपाईँको लो नोटमा अलिअलि प्रब्लम मैले देखेँ होइन, तर अरू चिजहरू चाहिँ नि एकदम राम्रो छ, तपाईँको राम्रो गाउनु भएको छ। जिन्दगीमा कतिपय चिजहरू आफूले चाहेर पनि नहुने अवस्था हुन्छ। लो नोट तपाईँले लाउनु खोज्दा खोज्दै पनि नलागेको पनि हुनसक्छ। ती चिजहरूलाई बिस्तारै सुधार्दै जानुहोस्। सायद तपाईँको मेन्टर हाम्रो मनोज सरले पनि तपाईँलाई त्यो विषयमा अझ शिक्षा दीक्षाहरू दिँदै जानुहुनेछ होइन। राम्रोसँग गीत गाउनु एकदमै राम्रो कलाकार हो तपाईँ लङ टर्म सिङ्गर हो मेरो लागि है। Thank you.
Manoj sir, आफ्नै टिमको मिलनजी, उहाँको प्रस्तुति हेरेर अलिअलि मुस्कुराइरहनु भएको थियो, कस्तो लाग्यो यहाँलाई चाहिँ हाम्रो मिलनजीको प्रस्तुति?
मिलनजी राम्रो गाउनु भएको छ होइन, लो नोटमा सुर लाउने प्रयास गर्नुभएको छ होइन, कता कता लागेको छैन होइन, त्यसलाई सुधार्दै जानुहोस्। बाँकी अल ओभर ठिक छ तपाईँको, बेस्ट अफ लक।
तिनैजना जजहरूले आफू आफूले भनिसक्नु भएछ होइन। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले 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 होइन। हामीले यसो विचार गरेछु, तिनैजना जजहरूले कुरा भन्दा हामी अनुहारमा हेरेछु कि उहाँले सिङ्गिङ स्टारमा केही धुम धमाक हान्नुहुन्छ कि भन्ने हामीले आशा गरेछु होइन। तर हामीले आशा मात्रै गरेर भएन, टप 10मा पुगेपछि भोटिङ हुन्छ होइन, उहाँको क्रेज कतिको छ, फेसबुक लाइभ सेयर कमेन्ट कति आउँछ, अनि त्यसपछि मात्रै उहाँको डिमान्ड कति बढ्छ भन्ने कुरा अहिले हामी कुरा नगरिहालौँ। अब त्योभन्दा पहिले उहाँले आजको गायकीबाट कति मार्क्स पाउनुभएछ हामी जजतिर जान चाहन्छौँ।
हाम्रो मिलनजीको प्रस्तुतिको मार्क्स सुन्नुभन्दा अगाडि हामी छोटो व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ।
अब हामी छोटो व्यापारिक विश्रामपछि फेरि टेलिभिजन सेट अगाडि उपस्थित भइसकेछु। अब हामी मिलन ल्वागुनजीले कति मार्क्स पाउनुभएछ हामी जजहरूतिर सोध्न जानेछु। मन्जु म्याम, हजुरले मिलनजीलाई कति मार्क्स दिनुभएछ उहाँको गायकीमा भनिदिनुहोस् न।
मिलनजीको लागि मेरो तर्फबाट 7.5।
प्रकाश सर, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो मिलनजीलाई?
मिलनजीलाई अझ निखारिनको लागि मैले पनि 7.5 नै दिएँ मिलनजी।
मनोज सर, हजुरले चाहिँ आफ्नै टिमको मिलनजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
मिलनजीलाई चाहिँ मेरो तर्फबाट 8.5।
हजुर, तिनैजना जजले हाम्रो मिलनजीलाई आफ्नो मार्क्स अनि कमेन्ट दिइसक्नु भएको छ। साँच्चीकै उहाँ पनि एउटा रेसको घोडा हो कि भन्ने हामीले पनि पूर्ण आकलन गरिसकेको छौँ र कमेन्ट र मार्क्सले त्यतैतिर ग्रिन सिग्नल पनि दिइरहेको छ भन्दै हामी ढिला नगरी हामी मनोज सरको अन्तिम कन्टेस्टेन्टतर्फ अगाडि बढिरहेको छौँ।
टप 15 सेकेन्ड एपिसोडको लास्ट कन्टेस्ट्यान्ट उहाँ हुनुहुन्छ सुषमा खड्काजी चितवनबाट। उहाँले आफ्नो दमदार प्रस्तुति कस्तो राख्नुहुनेछ हामी हेरिहालौँ न त।
हाम्रो लास्ट कन्टेस्टेन्टको प्रस्तुति हेरिसकेको छौँ। लागौँ अब हाम्रो जज प्यानलतर्फ। मनोज सर, हजुरकै टिमको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो? हाम्रो सुषमाजीको प्रस्तुति भनिदिनुहोस् न।
सुषमा बहिनीले पहिलेभन्दा राम्रो गाउनु भएको हो, तर जति चाहिनुपर्ने हो त्यो चाहिँ नपुगेको जस्तो लाग्छ मलाई, होइन? ठिकै छ, तर पहिलेभन्दा सुधारिँदै आउनु भएको छ। अगाडि बढ्दै जानुहोस्। Best of luck.
Manju ma'am, हजुरलाई चाहिँ कस्तो लागेछ सुषमाजीको गायकी, उहाँको प्रस्तुति कस्तो रहेछ हजुरले भनिदिनुहोस् न।
सुषमाजी, गीत सेलेक्सन पनि मलाई ठिकै लाग्यो है। अनि त्यो जुन तपाईँको एउटा क्लियर छ, स्वर चाहिँ तपाईँको क्लियर छ, तर सेलेक्सन र स्वर क्लियर मात्रै भएर हुँदैन, किनभने यो गीत रोमान्टिक गीत हो, रोमान्टिकै फिल गर्नुपर्छ, त्यो मैले माने। तर कस्तो भने रुखो टाइपको हुन्छ नि, एउटा रोमान्टिक गीतमा पनि फिलिङ्सको जरुरत पर्छ क्या है। जस्तो तपाईँले अब गर्नुभयो, हेरेको तिमीलाई आँखाले होइन, यही गीतलाई यो टाइपले तपाईँले एकचोटि सुन्नुहोस् र यही गीत रोमान्टिकै गीत हो है, म थोरै तपाईँलाई गाएर सुनाउँछु। हेरेको तिमीलाई आँखाले होइन, मनले हो, मनले हो, बोलाको तिमीलाई। यो टाइपले यो रोमान्टिक गीत हो होइन, तर रोमान्टिकमा पनि फिलिङ्स हुन्छ क्या है, त्यो चिजलाई अलिकति ध्यान दिनुहोस्। सुन्दाखेरि त अब तपाईँ आफैले पनि त्यो मनन गर्नुहुन्छ होला है। अब रोमान्टिक गीत हो भन्दैमा एकदमै सिधा सिधा स्ट्रेट स्ट्रेट गाउनु चाहिँ अलिकति सुन्दा पनि त्यो कानले अलिक एक्सेप्ट गर्दैन र मनले पनि गर्दैन। त्यो भएर गीत सेलेक्सन गरेर गर्नु भइसके पछाडि कुन टाइपले गाउने, कुन फिलिङ्सले गाउने, त्यो चिज ध्यान दिनुपर्छ। यदि सुरुको राउन्ड भएको भए हामीले त्यो एक्सक्युज गर्न सक्थ्यौँ, किनकि तपाईँ अलि यो राउन्डसम्म आइसक्नु भएको छ होइन। यो राउन्डको लागि चाहिँ मलाई अलिक कम नै भयो जस्तो लाग्यो। सुधार्दै जानुहोस्, शुभकामना छ तपाईँलाई।
प्रकाश सर, यहाँ पनि एकदम झुमिरहनु भएको थियो हाम्रो सुषमाजीले प्रस्तुति गर्दाखेरि। भनिदिनुहोस् न, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो सुषमाजीको प्रस्तुति?
सुषमाजी, सपनादेखिको गीत होइन यो। गीत राम्रो छ, मलाई राम्रो लाग्छ। र यो गीतमा त्यही त हुनुपर्ने फिलिङ्स त्यति मैले पनि पाइनँ। हाम्रो मन्जु सिसले भन्नुभएका कुराहरूलाई फलोअप गर्नुहोस्। बेस्ट अफ लक तपाईँलाई है।
तिनैजना जजहरूले उहाँको गायकी सुनिसक्नु भएछ, हेरिसक्नु भएछ, मनन गर्नुभएछ हैन? भनेपछि लायक उहाँहरूले आफ्नो मनको कुरा पनि भन्नुभएछ। तर जजहरूले भन्नुभएको राय, सल्लाह, सुझाव हजुरले मनन गरेर अब अगाडि बढ्नुपर्छ भन्दै हामी जजहरूले हजुरलाई कति मार्क्स दिनुभएछ हामी जजहरूतिर जान चाहन्छु। मनोज सर, हजुरले आफ्नै टिमको सुषमाजीलाई कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
सुषमा बहिनीलाई मेरो तर्फबाट लगभग 6.5।
मन्जु म्याम, यहाँले चाहिँ कति मार्क्स दिनुभयो हाम्रो सुषमाजीलाई?
सुषमाजीको लागि मेरो तर्फबाट 5.5 दिएको छु।
प्रकाश सर, हजुरले चाहिँ कति मार्क्स दिनुभएछ सुषमाजीलाई भनिदिनुहोस् न।
सुषमाजीलाई मैले चाहिँ 5 नम्बर दिने विचार गरेँ।
तिनैजना जजले आफ्नो मार्क्स दिइसक्नु भएको छ हाम्रो सुषमाजीलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ अगाडि बढिसकेको छौँ।
Life OK television presents life OK singing स्टारको top 15 को सेकेन्ड एपिसोडमा टप 15बाट टप 10मा मनोज सरको टिमबाट पर्न सफल हुनुभएको छ तीनजना। तीनजना कन्टेस्टेन्ट मध्ये पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ
मिलन लुवागुन सप्तरीबाट। मनोज सरको टिमबाट टप 10मा पर्न सफल सेकेन्ड कन्टेस्टेन्ट हुनुहुन्छ
प्रकाश चौलागाई काठमाडौँबाट। मनोज सरको टिमबाट टप 10मा पर्न सफल अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ
सुमन राई धरानबाट। तिनैजना कन्टेस्टेन्टलाई टप 10मा पर्न सफल हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ लाइफ ओके टेलिभिजन तथा लाइफ ओके सिङ्गिङ स्टार परिवारको तर्फबाट।
जो जो कन्टेस्टेन्ट अडिसन राउन्डदेखि यहाँसम्म आउनुभएछ, जो जो कन्टेस्टेन्ट अगाडि बढ्नुभएछ उहाँहरूको लागि हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। जो कन्टेस्टेन्ट आज आएर यस सिङ्गिङ स्टारको आजको एपिसोडमा आएर जो इलिमिनेसनमा पर्नुभएछ उहाँहरूलाई पनि हामी हौसला प्रदान गर्न चाहन्छौँ। तपाईँहरूको साङ्गीतिक यात्रा भनेको आजसम्म मात्र होइन, हजुरहरूको निरन्तर छ। यहाँको लागि आज समापन भएको छ, तर अरू स्थानमा हजुरको गायन क्षेत्र सधैँ खुल्ला भइरहेछ। हजुरहरूले दुःख नमान्नुहोला, पीर नमान्नुहोला। हजुरहरूको साङ्गीतिक यात्राको भविष्य उज्जवलको कामना गर्न चाहन्छु। तपाईँहरूले टप 10 कन्टेस्टेन्टलाई भोटिङ गर्नलाई खल्ती एप्लिकेसन प्रयोग गर्न सक्नुहुनेछ।
साथसाथै यहाँहरूले सिङ्गिङ स्टार पेजलाई लाइक र सेयर गरेर पनि आफ्नो भोटिङ पाउन सक्नुहुनेछ। हाम्रो लाइफ ओके टेलिभिजनको सिङ्गिङ स्टार पेजलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेको छौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। अर्को हप्ता यसै समयमा टिम प्रकाशको प्रतिस्पर्धीलाई यहाँहरूमाझ उपस्थित गराउने बाचाका साथ म प्रस्तोता प्रतीक्षा पाण्डे,
म प्रस्तोता कुमार मणि गजुरेल यहाँहरूमा बिदा लिन चाहन्छु।
यहाँहरूमाझ बिदा लिन चाहन्छौँ।
शुभरात्रि।
शुभरात्रि। लाइफ ओके television हेर्दै रहनुहोला।
लाइफ ओके television हेर्दै गर्नुहोला।